जब कसैले तपाईको नक्कल गर्छ भने सम्झनुहोस् कि तपाई सफल हुँदै हुनुहुन्छ। मान्छे धनी होस् वा गरिब, सपना ठुलै हुनुपर्छ। यदि साथीले तपाईको सपनाहरूलाई पत्याउँदैनन् भने सपना होइन, साथी फेर्नुहोस्। पटक पटक असफल हुँदा पनि उत्साह नगुमाउनु नै सफलता हो। बदला लिने सबैभन्दा राम्रो तरिका भनेको ठुलो सफलता हासिल गर्नु हो। सफल पक्कै भइन्छ, भाग्यमा होइन, परिश्रममा विश्वास गर्नुहोस्। अरूमा होइन, आफैमा भर पर्नुहोस्। पानीले मात्र होइन, पसिनाले पनि नुहाउनु पर्छ, तब जीवन सार्थक बन्छ। सबै कुरा कपी हुन सक्छ, तर चरित्र र व्यवहार होइन। शिक्षाले हामीलाई के गर्न सक्छौँ र के गर्न सक्दैनौँ भन्ने कुरा सिकाउँछ। शिक्षाले हामीलाई व्यक्तिगत स्वतन्त्रताको वृद्धि गर्छ। भाग्यको ढोकामा मुड्की बजार्नुभन्दा राम्रो कुरा हो कर्मको तुफान पैदा गर्नुहोस्, भाग्यको ढोका आफै खुल्छ। जोसँग लक्ष्य हुन्छ उनीहरूसँग बहाना हुँदैनन्। सुनेको कुरालाई सोचेर विचार गरेर लिनुहोस्। यदि तपाईको साथी उदासमा छ भने तपाई उसँग बस्नुले पनि उसको मन शान्त हुन्छ। प्रतीक्षा गर्न सिक्नुहोस्, कसैको मन बदलिन्छ भने कसैको दिन बदलिन्छ। जुन किताबबाट मिल्छ त्यो शिक्षा हो, जुन मनबाट आउँछ त्यो ज्ञान हो। जीवनमा गरिबी नै सबैभन्दा ठुलो प्रेरणा हो। लड्नु असफलता होइन, हार मान्नु असफलता हो। जीवनमा जेसुकै होस्, रोकिएर बस्ने काम नगर्नुहोस्। जब तपाई उडिरहनु भएको हुन्छ, मान्छेहरूले ढुङ्गाले हान्छन्। हिँड्नु जीवन हो भने ठक्कर खानु अनुभव हो। कठिनाइले मान्छेलाई बलियो बनाउँछ। हिम्मत हारेपछि सबै हारिन्छ। जति ठुलो सपना त्यति ठुलो मेहनत। आफ्नो गल्ती स्वीकार्नु नै ठुलो विजय हो। सपनालाई जित्न मेहनत चाहिन्छ। आफ्नो डरलाई हराउनुहोस्, बाटो आफै बन्नेछ। जो कोसिस गर्छ उसले जित्छ। सत्यको बाटो कहिले गलत हुँदैन। सङ्घर्षले मान्छेलाई पूर्ण बनाउँछ। जो हिँड्छ ऊ पुग्छ। तपाईको सबैभन्दा ठुलो शत्रु तपाईको अनियन्त्रित मन हो। विज्ञ कोही हुँदैन, सबैले अनुभवबाट सिक्छन्। बिना परीक्षाको जिन्दगीको कुनै मूल्य छैन।